यसले वर्षभरिमा कृषिका विभिन्न विधामा सेवाटेवा पुर्याउँदै आएको छ। खास गरी खाद्यान्न बालीमा, तरकारी बालीमा, फलफुल बालीमा, च्याउमा, मौरीमा, अब यस्तै पुष्प व्यवसायमा लगायतका विभिन्न गतिविधि काम गर्छ। र पछिल्ला दिनमा यो कार्यालयको के अरे यो जिल्लाको कृषिको पोटेन्सिलिटी भनेको खास गरी खाद्यान्न नै हो। यो प्रदेशको खाद्यान्नको भण्डार जिल्ला हो। सामान्यतया यहाँको धान, गहुँ, तोरी, मसुरो, चना, केराउ नै यहाँको प्रमुख बाली हो। अब यसका अतिरिक्त पछिल्ला दिनमा तरकारी खेतीले ठुलो फड्को मारिरहेको छ, फलफुल बालीले ठुलो फड्को मारिरहेको छ। खास गरी मध्य पहाडी क्षेत्रमा पर्ने अघि मैले दुईटा जो पालिकाको कुरा गरेँ त्यसमध्ये चुरे गाउँपालिकाले यो सुन्तला जात फलफुल र प्राङ्गारिक तरकारीमा ठुलो फड्को मारेको छ। अहिले गएको वर्ष मात्रै पनि अब पुरै हिसाब किताब त आउनु बाँकी छ। यो वर्ष करिब करिब 40-50 करोडको सुन्तलाको कारोबार भएको छ भन्ने एक खालको आकलन भएको छ। त्यहाँको स्थानीय पालिकाबाट पनि यही रिपोर्टिङ भएको छ। र अहिले हामी विभिन्न सरकारका केही अनुदानका लक्षित केही क्रियाकलापहरू छन्, केही प्रविधिसँग सम्बन्धित क्रियाकलापहरू छन्, केही सामान्य सेवा टेवासँग सम्बन्धित क्रियाकलापहरू छन्। अब यसका अतिरिक्त विशेष बालीका लागि वृहत तथा विशेष उत्पादन कार्यक्रम भनेको छ। खास गरी आलुको बारेमा चाहिँ बढी सजग भएको छ अहिले यो प्रदेश। त्यस्तै तरकारी बालीमा पनि अझ सजग भएको छ। किन यो दुई तिनवटा कुराहरू बढी यसमा हामी परनिर्भरता छौँ, पारीबाट आउँछ भन्ने लागेको छ। त्यसैले सरकारले यस्तो कुरामा दिनका दिन आफ्नो डिपेन्डेन्सी बढाउने, बाहिरबाट आउने आयातलाई घटाउने, आफ्नो उत्पादन बढाउने भन्ने नीति बमोजिम यो जिल्लामा तदनुरूपका काम भइरहेछन्।
सर, जस्तैमा हाम्रो बगर खेती, बगर तरकारी खेती भइरहेछ यी कैलालीमा पनि, हजुरलाई कतिको ज्ञात छ? अब यो बगर तरकारी खेतीको लागि हजुरहरूको प्रयास पहल के भइरहेको छ?
असाध्यै राम्रो प्रश्न उठाउनुभयो। अहिले हामी चाहिँ अहिले भर्खरै मात्रै पनि मन्त्रालयको टोलीसँग हाम्रो जिल्लाको बगर खेतीका गतिविधिहरू अनुगमनमै फर्केर आएको पनि 10-15 मिनट जति भयो। यो जिल्लामा अब कहिलेकाहीँ टिका टिप्पणीमा आउँछ कि तराईमा पनि जमिन बाँझो छ, ठुल्ठुला फाँटहरू बाँझा छन्, तपाईँहरूले के हेर्नु भएको छ भन्नुहुन्छ। तर वास्तवमा त्यस्तो होइन। म आज यो कार्यालयमा आएको 90 दिन जति भयो। मैले करिब करिब यो जिल्लाको 90% भूगोल घुमेको छु। कहीँ पनि जमिन बाँझो छैन। बरु बाँझो रहनु गएको बगर समेत अहिले चाहिँ विभिन्न मतलब यो बर्खे बसन्ते तरकारी बालीहरूले प्याक भएको अवस्था छ। कहीँ बगर पनि बाँझो छैन र कसैको नजरमा फलानु पालिकाको फलानु फाँटमा खास गरी तराईमा ठुला फाँटहरू बाँझा छन् भन्ने अवस्था चाहिँ स्वीकार्न सकिँदैन, त्यस्तो छैन। र मेरो जानकारीमा भएसम्म तपाईँले रुचि राखेको कुरा बगर खेतीमा खास गरी यो जिल्लाका सीमान्तकृत मान्छेहरू, मुक्त कमैयाहरू, अब खास गरी आर्थिक रूपले पछाडि परेका भाइ बहिनीहरू, त्यसमध्ये पनि युवाहरू, युवतीहरू बगर खेतीमा असाध्यै राम्रो आकर्षण भएको छ। मेरो जानकारी मैले एक अनुमान हो, करिब करिब हाम्रो 125 बिघा जति छ बगर खेती नै ढाकेको होला। विभिन्न नदीको कटान क्षेत्रमा, तटीय क्षेत्रमा यो बगर खेतीबाट अहिले खास गरी काँक्रो, खुर्सानी, यो तपाईँको चाहिँ यो करेला, फर्सी, लौका, चिचिन्डा, यो परवर, तपाईँको तरबुजा, खरबुजा लगायतका बालीहरूले सयौँ मान्छेलाई रोजगारी दिएको छ। यसले चाहिँ ठुलो भोल्युममा बाहिरबाट आउने कुरालाई रोकेको छ। यसले हाम्रो परनिर्भरता चाहिँ घटाएको छ, आत्मनिर्भरता बढाएको छ र यसमा खास गरी युवाहरू जोडिएका छन्, सीमान्तकृतहरू जोडिएका छन्। त्यसैले हाम्रो जिल्लाको कृषिमा ब्युटी एउटा यो बगर खेती पनि हो। अब यसलाई सरकारले तपाईँले भने जस्तै यो वर्ष पनि हामी 15 लाख रुपियाँ बगर खेतीले मै बढावा दिनको लागि खर्च गरिरहेका छौँ। आगामी वर्षमा फेरि हामीलाई पनि हाम्रो फिल्ड अनुगमन गर्ने क्रममा किसानका केही जिज्ञासाहरू, केही सुझावहरू, केही मागहरू आएका छन्। त्यसका लागि आउँदा दिनमा फेरि हामी बजेटको दायरा बढाउँछौँ, कार्यक्रमको दायरा बढाउँछौँ, क्षेत्रफल विस्तार गर्छौँ र यसबाट पनि रोजगारी दिने प्रयत्नमा लाग्छौँ।
कृषि ज्ञान केन्द्र कैलालीले अनुदान दिँदै गर्दा विशेष गरी कस्ता पक्षहरू अथवा कुन क्षेत्रलाई प्राथमिकता दिने गरेको छ?
यहाँलाई अघि पनि निवेदन गरेँ, खास गरी अहिले जुन जुन कुरामा हाम्रो परनिर्भरता छ, जुन जुन कुरामा हामी चाहिँ हाम्रो नगद पैसा बाहिर गएको छ, जुन जुन कुरा हामी कहाँ सम्भावना छ, जे जे कुरा प्राविधिक रूपले उपयुक्त छ, त्यो त्यो बालीलाई प्रायोरिटी दिने सरकारको लक्ष्य छ। खास गरी तपाईँले राखेको कुरामा चाहिँ जस्तो हाम्रो चुरे गाउँपालिकालाई हाम्रो चाहिँ यो सुन्तला जात फलफुल, प्राङ्गारिक तरकारी, अदुवा बेसारलाई महत्त्व दिएको छ। यसैमा अनुदान, यसैको आधारमा हाम्रा अनुदानकामा लक्षित क्रियाकलापहरू छन्, यसैसँग सम्बन्धित हाम्रा प्राविधिक सेवा टेवाका कार्यक्रमहरू छन्, यसैसँग हाम्रो प्रसारजन्य क्रियाकलाप छ। भने यता तल तल आइसकेपछि खास गरी यो जिल्लाको अर्को ब्युटी भनेको यो चैते धान र बसन्ते मकै र अनि यो थारू आलु, यो तिनवटा कुरा पनि यो जिल्लाको विशेष पोटेन्सियल बाली हो।
र यसमा हाम्रा अनुदानसँग सम्बन्धित गतिविधिहरू छन्, प्रविधिसँग सञ्चालित गतिविधि पनि छन् र प्रसारसँग सम्बन्धित गतिविधि पनि छन्। त्यसो भएको हुनाले हाम्रो तराईका जिल्लाहरूमा अहिले राम्रो उसमा गएको विकास भएको अथवा फड्को मार्न लागेको चाहिँ यो चैते धान, बसन्ते मकै, थारू आलु, अनादि धान, केही हाम्रा रैथाने बालीहरू जोगाउने सिलसिलामा यसमा काम भइरहेछ। यसमा सरकारको प्राथमिकता पनि यी बाली परिरहेका छन्। यसको क्षेत्रफल विस्तार गर्ने, यसमा बजारीकरण गर्ने, यसमा अझ अझ राम्रो व्यवसायीकरण गर्ने, यसमा धेरै समूह सहकारी उद्यमीलाई जोड्ने र यसबाट उत्पादित सामग्रीहरू विभिन्न कोल्ड स्टोर हुँदै, स्थानीय बजार हुँदै, हाट बजार हुँदै, प्रादेशिक बजार हुँदै र बाहिर जाने बजारसँग यसको लिङ्क जोड्ने काम भएको छ। मलाई लाग्छ यसमा पछिल्ला दिनमा यो सरकारको उच्च प्राथमिकता परेको बाली वस्तु भए हुनाले हामी त्यसै केन्द्रित भएर काम गर्दैछौँ र आगामी वर्ष यसमा थप परिष्कृत हुने, थप सुधार हुने, थप क्षेत्रफल विस्तार हुने कार्यक्रमको लागि बजेट विनियोजन गर्छौँ।
जसरी हाम्रो वर्षैपछि हाम्रो मलको अभाव हुने गरेको छ होइन, अनि प्राङ्गारिक मललाई बढी बढावा दिउँ भन्ने एउटा नारा नै बनाइसकेको छ। तर प्राङ्गारिक मललाई बढावा दिँदै गर्दा हामी कृषिको जुन हाम्रो एउटा प्रतियोगिता नै भनौँ जुन छ होइन, प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाबाट कतै हाम्रा किसान दाजुभाइहरू पछाडि पर्ने हुँ कि भन्ने उहाँहरूलाई एउटा खालको डर छ होइन। किनभने चाहिँ हामीले अरूले कृषि त्यो हाम्रो आधुनिक मल प्रयोग गर्नुहुन्छ र हामीले प्राङ्गारिक मल प्रयोग गरेर यदि कृषि बाली उत्पादन गर्ने हो भने हामी पछाडि पर्छौँ भन्ने उहाँलाई त्यो एउटा डर छ। अब यसमा हजुर के भन्न चाहनुहुन्छ?
अब यसमा खास कुरो मैले तपाईँको सञ्चार माध्यम मार्फत मेरा किसान दाजुभाइ दिदीबहिनीहरूलाई के चाहिँ निवेदन गरौँ भन्दाखेरि अब नेपाल सरकारको आफ्नो मल उत्पादन कारखाना छैन। हामीले विभिन्न वर्षमा सालबसाली रूपले कुनै न कुनै तरिकाले टेन्डर गरौँ या G2G मार्फत गरौँ, हामीले ल्याउने मल बाहिरबाटै हो, चाहे बङ्गलादेशबाट ल्याउँ, पाकिस्तानबाट ल्याउँ, चाइनाबाट ल्याउँ, बाहिरबाट ल्याउने हो। र पछिल्ला दिनमा अब यो कति झन्झटिलो छ, यसको टाइममा उपलब्धता अनि यसको चाहिँ डेलिभरी, यसको माग बमोजिमको आपूर्तिमा विभिन्न जटिलता छन्। यो मैले लुकाएर लुक्दैन पनि, मैले ढाँट्न पनि हुँदैन। त्यसैले तपाईँले अघि छिसिक्क उठाएको कुरा के हो भने सरकारले पछिल्ला दिनमा हाम्रो देशमा रासायनिक मल कारखाना पनि छैन र रासायनिक मलको भरमा लामो समयसम्म पर्दा जाँदाखेरि हाम्रो माटोमा दूरगामी प्रभाव पनि पर्छ। यो आफैमा एउटा रसायन हो। त्यसैले यो रसायनले चाहिँ माटोको उर्वरा शक्ति नाश हुनुका साथसाथै तपाईँको चाहिँ माटोको दिगोपनामा यसले प्रश्न उठाइरहेको छ। त्यसैले यही कुरालाई ध्यानमा राखेर सरकारले रासायनिक मललाई सप्लाई गर्ने कुरा फेरि चाहिँ रोकेको छैन। प्रत्येक वर्ष विभिन्न जाल झेलका बावजुद पनि मतलब हरेक दूरदराजमा हरेक किसानलाई चाहिँ सेवा दिँदै आएको छ। यद्यपि माग बमोजिम आपूर्ति समयमा भइरहेको छैन, यसमा चाहिँ इरेगुलर भएको छ, नभएको होइन, तर पनि यो यसमा काफी प्रयास भइरहेछ। जेनतेन हामी कहाँ मलको त्यति खासै धेरै अभावै भएर बाली लाउन छोडेको, पाउँदै नपुगेको, आउँदै नआएको भन्ने पनि होइन, सरकारको आफ्नो संयन्त्र मार्फत दिइरहेछ। यसका अतिरिक्त सरकारले प्रदेश सरकारले अथवा सङ्घ सरकारको अर्को प्रायोरिटी के हो भन्दाखेरि यसैमा निर्भरता नरहेर हामीले खास गरी चाहिँ अघि तपाईँले उठाए जस्तै जस्तो गडेउली मल, कम्पोस्ट मल, हरियो मल, गिदी मल, पिना मल यस्तो चिजलाई पनि बढावा दिएर माटोको उर्वरा शक्ति कायम गर्ने, जो युगौँ युगसम्म पुस्तौँ पुस्तासम्म माटोमा जो प्राकृतिक पदार्थको उपस्थिति हो त्यो कायम रहोस्, भावी सन्ततिले पनि उचित माटो पाओस्। अहिले हामीले चाहिँ सबै कुरा र बिख विषादी र रसायनले मात्रै माटोलाई खण्डहर बनायो भने भोलिको पुस्ताले हामीलाई धिक्कार छ भन्ने कुरा सरकारलाई राम्रो ज्ञान छ, राम्रो जानकारी छ। त्यसो भए हुनाले अहिले हामीले चाहिँ खास गरी यो गडेउला मल उत्पादनलाई, प्राङ्गारिक मल उत्पादनलाई, हरियो मल उत्पादनलाई बढावा दिएका छौँ। त्यसका लागि पनि यो वर्ष हामीले करिब करिब 40-50 लाख खर्च गर्दैछौँ र ठाउँ ठाउँमा गडेउली मलका प्लान्ट जडान गर्ने कुरा, यो हरियो मललाई बढावा दिने कुरा, यो प्राङ्गारिक मललाई बढावा दिने क्रममा सरकार लागि परेको छ, उच्च प्राथमिकतामा छ र आगामी दिनमा यसको क्षेत्रफल थप विस्तार गर्छ।
हामी अन्त्यमा छौँ। हजुरको योभन्दा पहिला कुनै अर्को कार्यालयमा हुनुहुन्थ्यो होइन, कार्यरत हुनुहुन्थ्यो र यो 90 दिन जति भन्नुभयो हजुरले, 90 दिनमा यो कैलाली कृषि ज्ञान केन्द्रमा आइसकेपछि हजुरको अनुभव कसरी लिनुहुन्छ अथवा के?
यो वास्तवमा यो प्रदेशलाई नै खाद्यान्नको लिड गर्ने जिल्ला मैले अघि नै निवेदन गरेँ। त्यसैले यो जिल्लाका असाध्यै दुई चारवटा ब्युटीहरू छन्, त्यो मध्येको एउटा यो आफ्नो खाद्यान्नको भण्डार हो अथवा खाद्य सुरक्षाको ठुलो मतलब चाहिँ भण्डार हो। अब यसका अतिरिक्त खास गरी यो के अरे तरकारीमा खास गरी बर्खाको डुबानको बेला बाहेक, साउनदेखि असोज कार्तिकसम्मको डुबान बेला बाहेक बाँकी अरू क्षेत्रभरिमा यो प्रदेशलाई चाहिने तरकारी पनि यही जिल्लाले उत्पादन गरेर बाहिर पठाउने हो। यद्यपि अहिले पहाडमा पनि राम्रो विकास भएको छ। म 4 वर्ष बझाङ बसेर आएँ, अहिले पहाडले पनि ठुलो भोल्युममा तरकारी यो तराईमा डुबान भएको बेलामा पठाएको छ। अनि अर्को कुरा तेस्रो उसमा चाहिँ मैले अघि जो यहाँलाई निवेदन गरेँ, खास गरी हाम्रा केही ब्युटीहरू जस्तो बसन्ते मकै, चैते धान र तपाईँको चाहिँ यो थारू आलु र त्यस्तै हाम्रा केही यो सुन्तला जात फलफुल, अनि त्यस्तै यो मोहन्यालतिर हाम्रो खास गरी यो कागती, अमिलो, चुक यस्तो चिजहरू र अर्को फलफुलको कुरा गर्दाखेरि चाहिँ हामी आँप, लिची, यो खास गरी पछिल्लो दिनमा केराको उसमा चाहिँ ठुलो क्षेत्रफलमा विस्तार भएको छ। र त्यसका अतिरिक्त अहिले सबभन्दा ठुलो खड्केको कुरा भनेको बजारको हो। त्यसैले अहिले बजारको कुरा गर्दाखेरि यो प्रदेशभरिमै ठुला बजार संयन्त्र भएको, ठुला बजार पूर्वाधार भएको, प्रादेशिक बजार पनि यही जिल्लामा भएको, करिब करिब जिल्लाका 7-8वटा ठाउँमा चाहिँ हाट बजार भएको। अहिले यो वर्ष मात्रै पनि 4-5वटा हाट बजारहरू थप मतलब चाहिँ सञ्चालनमा परिचालनमा आउने अवस्था रहेको हुनाले हामी कृषि बजार र बजार पूर्वाधारका बारेमा पनि विषयमा पनि हामी अगाडि छौँ र हाम्रो जिल्लाले त्यो सेवा दिइरहेछ। किन तपाईँलाई थाहा छ हाम्रो पहाडको उत्पादन कुनै न कुनै ढङ्गले यहाँ ठोक्किन्छ। यहाँ आएपछि बजारलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने त्यसले चाहिँ जनतामा किसानमा एक खालको खुसियाली आउँछ, ओहो उत्पादन गरेपछि त बिक्री हुँदो रहेछ, बिक्री प्रबन्ध मिलाइरहेको रहेछ। र यो वर्ष फेरि हाम्रो निर्देशनालयले हाम्रो पहाड लक्षित गरेर 11-12वटा फेरि कृषि एम्बुलेन्स वितरण गर्दैछ। यसका लागि सरकार असाध्यै सजग छ। र यो जिल्लाको ब्युटी भनेको खास गरी खाद्यान्न, फलफुल, तरकारी, यो चैते धान, थारू आलु, अनादि धान र केरा, अरू अन्य यो फलफुलहरू र खास गरी पुष्प व्यवसाय। पुष्प व्यवसाय पनि पछिल्ला दिनमा तपाईँलाई थाहा छ यो धनगढी महानगरपालिकाले बाहिरको फुललाई रोक लगाएको छ। अहिले हाम्रा चाडबाडमा, हाम्रा विभिन्न यज्ञ आदिमा हाम्रा आफ्नै नेपाली फुल, हाम्रा आफ्नै फुलले चाहिँ एक किसिमको रिकभरी भएको छ। अबको 2-3 वर्षमा हामी फुल चाहिँ कम्प्लिटली बाहिरबाट आउँदैन, हाम्रो आफ्नै फुलले आत्मनिर्भर हुन्छ भनेको छ। यो वर्ष हामीले पनि फुलमा थोरै भए पनि 12-15 लाख रुपियाँ खर्च गरिरहेको छौँ। आगामी दिनमा यसको पनि दायरा बढाउँछौँ। समग्रमा कृषिको प्रचुर सम्भावना भएको, कृषिले असाध्यै ठुलो सङ्ख्यालाई रोजगारी दिने, देशको खाद्य सुरक्षामा चाहिँ ठुलो योगदान दिने तपाईँलाई निवेदन गरौँ। देशभरिमै अहिले गहुँ, तोरी, मसरो, खास गरी गहुँ र तोरीमा चाहिँ देशभरिमै यो कैलाली जिल्ला अग्रणी स्थानमा छ। यो चाहिँ यो जिल्लाको ठुलो पोटेन्सियालिटी, ठुलो हाम्रो पहिचानको कुरा भन्यो। त्यसो भए हुनाले कृषिका लागि असाध्यै सम्भावना भएको, भविष्य भएको, हाम्रो चाहिँ भोलिको दिनको मतलब चाहिँ जोको उपार्जन गर्ने माध्यम कृषि भए हुनाले यसमा असाध्यै खुसियालीका साथ हामी निर्विघ्नका साथ लागिरहेछौँ। सयौँ किसान जोडिरहेछौँ, महिला किसान जोडिरहेछौँ, खास गरी विपन्न समुदायका किसान जोडिरहेछौँ। यही सेरोफेरोमा हाम्रो सेवा दिने कार्यक्रम हो। त्यो काम यो वडाले गर्छ, गर्दै रहनेछ। अनुदान बढाउँछौँ, सहयोग बढाउँछौँ, सुविधा बढाउँछौँ, बिमाका क्षेत्रहरूमा विस्तार गरिरहेछौँ, कृषि कर्जमा सुधार गरिरहेछौँ। अझ थप मतलब चाहिँ यहाँबाट सेवा पुग्दैन भनेर मनुवामा एउटा सेवा केन्द्र राखेर त्यहाँका किसानलाई त्यतैबाट सेवा पुर्याओस् भनेर हामीले गाउँमा अझ सेवा विस्तार गर्ने काम गरिरहेछौँ र विभिन्न पालिकासँग असाध्यै राम्रो समन्वय गरिरहेछौँ। यो जिल्लामा काम गर्ने गैर सरकारी संस्थासँग असाध्यै राम्रो कोअपरेसन गरिरहेछौँ। सबै मिलेर किसानलाई सहयोग गर्नलाई हामी आएका हौँ। हामी त्यही सिद्धान्तमा टेकेर आफ्नो सेवा प्रवाह गर्दैछौँ।
हामी अन्त्यमा छौँ। यहाँलाई हेरेर बसिराख्नुभएका किसान दाजुभाइ र दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
असाध्यै राम्रो कुरा गर्नुभयो। खास गरी म मेरो किसान दाजुभाइ तथा दिदीबहिनीलाई के निवेदन गरौँ भने हाम्रो प्रदेशबाट खास गरी युवा दिदीबहिनीहरू, युवा दाजुभाइहरू परदेश जानुभएको छ। उहाँ गएर 12-15 हजारको नोकरीमा आफ्नो जीवन बिताइरहनु भएको छ र खाडी मुलुकमा गयो भने मैले सुन्दैछु 15-20 हजारमा आफ्नो चाहिँ मतलब चाहिँ ठुलो जवानी र आफ्नो क्षमता गुमाइरहनु भएको छ। हाम्रो देशमा काम गर्ने वातावरण बनेको छ, प्रदेश सरकार गठन भएको छ। यसमा चाहिँ कृषिका थुप्रो आकर्षक क्रियाकलापहरू छन्। अब नकारात्मक कुरा गरेर कहीँ पुगिँदैन, नकारात्मक कुरा गर्नुको मिनिङ पनि छैन। त्यसैले पछिल्ला दिनमा यो प्रदेश सरकार आइसकेपछि, ज्ञान केन्द्र खोलिसकेपछि असाध्यै राम्रो स्थानीय पालिकासँगको हार्मोनी क्रिएट गरेर किसानलाई कसरी दक्ष बनाउने, किसानको जीविकोपार्जन कसरी गर्ने, आम्दानीका स्रोतहरू कसरी बढाउने, अब दिनको दिन सरकारले विभिन्न उपाय, अहिले कृषि अध्ययन गरेका विद्यार्थीहरूका लागि अनुदानका कार्यक्रमहरू छन्। कृषिमा युवाका लागि केही गरौँ भन्नका लागि यत्रो 5 करोडसम्म सरल कर्जाका कुरा गरेको छ, 8% ब्याज सरकारले तिर्ने भनेको छ, बाली बिमा गरिदिने भनेको छ, अनुदानको दायरा बढाइदिने भनेको छ, बजार पूर्वाधार बनाइदिने भनेको छ। त्यसो भए हुनाले सानसानो उसमा चाहिँ आफ्नो थाथलो छोडेर, आफ्ना बुवा आमा छोडेर, आफ्ना नानी बाबु छोडेर विदेश बाहिर गएका सानसानो जागिरमा लागेका दाजुभाइहरूलाई आफ्नो देश फर्केर, आफ्नो नेपाल फर्केर यहाँ थुप्रो कृषिमा सम्भावना छ, गर्न सकिन्छ। मौरीमा काम गर्न सकिन्छ, च्याउमा काम गर्न सकिन्छ, बिउमा काम गर्न सकिन्छ, आलुमा काम गर्न सकिन्छ, फलफुलमा काम गर्न सकिन्छ, कृषि बजारमा काम गर्न सकिन्छ, अचारमा काम गर्न सकिन्छ, जामजेलीमा काम गर्न सकिन्छ। थुप्रो काम गर्ने विधाहरू छन्। आउनुहोस्, मैले यहाँलाई निवेदन गरेँ। यो कार्यालय किसानका लागि हो, तपाईँहरू जस्ता उद्यमीका लागि हो, तपाईँ जस्तो केही गरौँ भन्ने भावनाका मान्छेका लागि हो। त्यसो भए हुनाले यो सन्देशले मेरा बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरूमा सन्देश प्रसार के अरे प्रभाव भएर आफ्नो थापथलोमा बसेर कृषिमा रमाउन सक्छन्। राम्रो भविष्य छ। अहिले यो उमेरका मान्छेहरू चाहिँ हामी वर्षमा 5 लाख, 8 लाख, 10 लाख, 20 लाख, 50 लाख कमाउँछौँ भन्ने हामीसँग सयौँ युवा युवतीहरू छन्। त्यसैले मैले उहाँलाई यही निवेदन गरेँ।
कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।